नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता र कार्यकर्ताहरूलाई जनतामाझ सक्रिय हुन आह्वान गरेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले लगायतका पुराना राजनैतिक स्थापित दलहरूले जुन प्रकारको मत परिणाम प्राप्त गरे, त्यसपछि नेकपा एमालेमा नेतृत्व परिवर्तन, पार्टी पुनर्गठनको विषय पनि निकै बहस बन्यो। फेरि पनि निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनका विषयमा एउटा कार्यदल पनि एमाले बनाएको छ र यही कार्यदलको बैठकको प्रमुख अतिथिको रूपमा हिजो एमाले अध्यक्ष केपी ओलीले नेता कार्यकर्तालाई सम्बोधन गर्दै सम्पूर्ण देशभरिका नेता र कार्यकर्ताहरू अब एकपटक फेरि जनतामा सक्रिय हुन उनले आह्वान गरेका छन्। एमाले अहिले एक हिसाबले भन्दा अलिअलि सुस्त जस्तो पनि देखिएको अवस्था हो। एमाले मात्रै होइन, पुराना अरू राजनैतिक दलहरूको पनि अवस्था त्यस्तै छ। काङ्ग्रेस महाधिवेशनको चटारोमा छ, देशव्यापी रूपमा सदस्यता नवीकरणको अभियानमा छ र एमाले भित्र जुन नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय उठ्यो, सचिवालयको बैठकमा समेत उठ्यो। पछिल्लो समय ओली पहिलो पटक निर्वाचन पछाडि सार्वजनिक रूपमा आएर पार्टी कार्यकर्तालाई सम्बोधन गरे, तर उनले नेतृत्व परिवर्तन हुने कुनै संकेत देखाएनन् र उनी भन्दैछन् एमालेका देशभरिका कार्यकर्ताहरू अब एकपटक फेरि जनतामाझ गएर सक्रिय हुनुपर्छ, जनतासँग पुग्नुपर्छ भनिरहेका छन्। म यसै सन्दर्भमा यहाँहरू समक्ष एउटा संक्षिप्त समाचार जो एमाले अहिले देशव्यापी रूपमा आफ्नो सङ्गठनात्मक कार्यक्रम लिएर अगाडि जाँदैछ, संक्षिप्तमा जानकारी गराउन गइरहेको छु। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यकर्तालाई एकताबद्ध भएर जनतामा सक्रिय हुन आह्वान गरेका छन्। पार्टी संगठनलाई थप सुदृढ, व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यसहित गठन गरिएको निर्वाचन समीक्षा तथा पुनर्गठन कार्यदलको बैठकलाई सम्बोधन गर्दै ओलीले आउने दिनमा पार्टीलाई जनतासँग अझ नजिक लैजानुपर्ने आवश्यकता औँल्याएका छन्। उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वको निर्वाचन समीक्षा तथा पुनर्गठन कार्यदलको बैठकमा प्रमुख अतिथिका रूपमा सहभागी भएका अध्यक्ष ओलीले संगठनलाई मजबुत बनाउन सबै नेता कार्यकर्ताले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुपर्ने बताए। उनले पार्टीभित्र एकता, अनुशासन र जनसम्पर्कलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने धारणा व्यक्त गरे। ओलीले पछिल्लो निर्वाचनका अनुभव र चुनौतीहरूको समीक्षा गर्दै आगामी निर्वाचनलाई लक्षित गरी संगठनात्मक संरचना बलियो बनाउनु पर्नेमा जोड दिए। उनले कार्यकर्तालाई जनताका बीचमा पुगेर पार्टीका नीति, कार्यक्रम र उपलब्धिहरू प्रभावकारी ढंगले प्रस्तुत गर्न निर्देशन समेत दिएका थिए। बैठकमा निर्वाचन समीक्षा, संगठन पुनर्गठन तथा भावी कार्यदिशाबारे विस्तृत छलफल भएको एमाले सचिव महेश बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार पार्टीको संगठनात्मक अवस्था, निर्वाचन परिणाम र आगामी रणनीतिबारे कार्यदलमा गम्भीर छलफल भइरहेको छ। यसैबीच एमाले पुनर्गठन कार्यदलको बैठकले देशव्यापी रूपमा सुझाव सङ्कलन, संगठन सुदृढीकरण तथा प्रदेश स्तरीय भेलाहरू सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टी प्रचार विभाग प्रमुख नीरज आचार्यका अनुसार बागमती प्रदेश भेला जेठ 30 गते आयोजना हुनेछ भने कोशी प्रदेशमा असार 2 गते, लुम्बिनीमा असार 4 गते, सुदूरपश्चिम प्रदेशमा असार 6 गते गर्ने मिति तय गरिएको छ। त्यसैगरी कर्णाली प्रदेशमा असार 8 गते, गण्डकी प्रदेशमा असार 11 गते, मधेस प्रदेशमा असार 13 गते, राजधानी विशेष प्रदेशमा असार 16 गते, सम्पर्क समन्वय कमिटीमा असार 17 गते, जनसङ्गठनहरूमा असार 18 गते, विभागीय प्रमुख र विभिन्न निकायहरूको भेला असार 19 गते आयोजना गर्ने निर्णय भएको छ। पार्टीका अनुसार प्रदेश स्तरीय भेलामा सम्बन्धित भूगोलको जिम्मेवारीमा रहेका केन्द्रीय नेताहरू, प्रदेश पदाधिकारी तथा जिल्ला पदाधिकारीहरूको सहभागिता रहनेछ। सम्पूर्ण कार्यक्रमको संयोजन सम्बन्धित प्रदेश इन्चार्जहरूले गर्ने निर्णय पनि भएको छ। बैठकले महासचिव शङ्कर पोखरेललाई पुनर्गठन कार्यदलको सदस्य सचिवको जिम्मेवारी दिने निर्णय समेत गरेको छ। पार्टी नेतृत्वले पुनर्गठन अभियानलाई संगठन सुदृढीकरण, कार्यकर्ता परिचालन तथा आगामी राजनैतिक रणनीति निर्माणको महत्त्वपूर्ण आधारका रूपमा लिएको जनाइएको छ। एमाले देशव्यापी रूपमा सञ्चालन गर्न लागेको यो अभियानलाई आगामी निर्वाचन तथा संगठन विस्तारको दीर्घकालीन तयारीका रूपमा समेत हेरिएको छ।
पार्टी नेतृत्वले प्रदेशदेखि केन्द्रसम्मको संगठनलाई थप सक्रिय, व्यवस्थित र जनमुखी बनाउने लक्ष्यसहित अभियान अगाडि बढाएको जनाइएको छ। भनेको निर्वाचन पछाडि जब एमालेमा यो नेतृत्व परिवर्तन, पार्टी पुनर्गठनको विषय जोडतोडले उठेको थियो, एउटा कार्यदल बनिएको छ जसले निर्वाचनको समीक्षा र पुनर्गठन र पुनर्गठनको क्रममा पनि प्रदेश स्तरीय भेलाहरू गर्ने, विभिन्न जनसङ्गठनहरूको भेला गर्ने, त्यो भेलाबाट प्राप्त सुझावलाई सायद पार्टीले पछि निर्णयतर्फ लैजाला। तर एउटा चाहिँ स्पष्ट के भइसकेको छ भने जसरी एमालेको यो प्रतिनिधि सभाको निर्वाचनमा मत प्राप्त भयो, नेतृत्व परिवर्तन नेतृत्व परिवर्तन भनिरहँदा केपी ओलीमै केन्द्रित देखिन्थ्यो, अध्यक्षमै केन्द्रित देखिन्थ्यो। तर जब केपी ओली पहिलो पटक भनेको यो प्रतिनिधि सभाको निर्वाचन पछाडि सार्वजनिक रूपमा उपस्थित भएर नेतृत्वको विषयमा पनि उनले जुन जवाफ दिए, अब एमालेको अध्यक्ष फेरिने सङ्केत कतैबाट देखिँदैन। सबै पक्षबाट आफू सक्षम र सबल भएको भन्ने दाबी ओलीले गरिसकेका छन् र यो समय भनेको पार्टीलाई विभिन्न ढङ्गले पुनर्गठन गर्नुपर्छ, तर नेतृत्व परिवर्तनको विषय अहिले सान्दर्भिक होइन भनेर ओलीले भनिसकेका छन्। फेरि पनि एमाले यो निर्वाचनको समीक्षा गर्नका लागि, पार्टी पुनर्गठनका लागि के के सुझावहरू अब जिल्ला स्तरका, प्रदेश स्तरका नेता र कार्यकर्ताहरूले सुझाव दिन्छन्, त्यसलाई सङ्कलन गर्नका लागि नै यो अभियान चलाएको बुझिन्छ। फेरि पनि सत्य के हो भने मैले पटक पटक पनि भन्दै आएको छु, नेपालमा जति पनि कम्युनिस्ट पार्टीहरूले सरकारको नेतृत्व गरे त्यो बेला उनीहरूले वास्तवमै जनमुखी कार्यक्रम जति र जहाँ लानु पर्थ्यो त्यहाँ चाहिँ पुर्याएनन्। जसरी गर्दै गरेनन् म भन्दिनँ, तर त्यो कस्तो भने सतही ढङ्गका कार्यक्रमहरू आए। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, किसानको आँगनमा, श्रमिक वास्तवमै त्यो पसिना बगाउनेको आँगनमा, त्यो गरिबको आँगनमा, त्यो निर्धो र निमुखोको आँगनमा, त्यसको मनमा ती कार्यक्रमहरू छोएनन्, पुगेनन्। त्यसैले बहुसंख्यक श्रमजीवी भएको, बहुसंख्यक गरी खाने त्यो मजदुर किसान, त्यो समुदाय भएको हाम्रो देशमा जसरी कम्युनिस्टहरूलाई जनताले जिताएर पठाए र जिताएर पठाउँदा सँगसँगै आफ्नो भाग्य र भविष्य पनि उनीहरूसँग जोडेर पठाएका थिए, नेतृत्वले त्यो वर्गसँगको सम्बन्ध तोड्दै तोड्दै जान पुग्यो, तोड्दै तोड्दै गयो भनौँ न। आज त्यसको परिणाम नेपालका कम्युनिस्टहरूले भोगिरहेका छन्। विशेष गरेर संसदीय हिसाबले नेपाली कम्युनिस्ट पार्टी अहिलेको र नेकपा एमाले, किनभने जसले सबैभन्दा बढी सरकारको नेतृत्व गरेका पार्टीहरू हुन्। त्यसैले आउने दिनमा नेकपा एमाले अब कसरी अगाडि बढ्छ? अलि सुस्ताएका छन् पुराना राजनैतिक दलहरू। त्यो सुस्ताउने क्रममा काङ्ग्रेस महाधिवेशनमा छ, नेपाली कम्युनिस्ट पार्टी पनि केही केही उठ्दैछ, नेकपा एमाले पनि यी सङ्गठनात्मक गतिविधिलाई अहिले अलि तीव्र बनाउँदै लगेको छ। तर फेरि पनि एमालेको सन्दर्भमा कुरा गर्ने हो भने पार्टी पुनर्गठनका विषयमा विभिन्न खालका सुझावहरू आउन सक्लान्, निर्वाचन समीक्षाका विषयमा पनि विभिन्न खालका सुझावहरू आउन सक्लान्, तर नेतृत्व परिवर्तनको सम्भावना तत्काल देखिँदैन। आज मैले यहाँहरू समक्ष एमालेका भनौँ न हुन गइरहेका कार्यक्रमका विषयमा जानकारी गराएँ।